के जरुरत छ? राम्रो काम गर्ने तपाईँहरू पनि आउनु भएको छ, हामी पनि राम्रो काम गर्न आएको छौँ। एकजुट भएर अब अगाडि बढौँ, यिनलाई साफ पारौँ। अब धेरै लाज नमान्नुहोस्। अब पत्रकारहरू पनि राम्रो काम गर्नका लागि तपाईँहरू सबै हाम्रो एउटै हो। देश र राज्य उसलाई केन्द्रमा राख्नु नागरिकलाई। ए भन्न आइहाल्यो है फेरि तपाईँ बिचैमा यो मिल्छ मिल्दैन कहाँनिर आयो बिचमा कुरा यहाँनिर हो। अब यो विषय धेरै उसमा नजाउँ। अब समान वितरण ग्रामीण क्षेत्रमा अब भन्न त यिनीहरूले पनि भनाइ लेखा होला नि, कतै कतै त लेखेर त कामै गरेको छैन। यिनले लेखेको कुरा दोहोऱ्याउनु पनि छैन। हाम्रो त ओरिजिनल हो। फेरि के के लेखेका छन् उनीहरूले हेर्नु। अब हामीले त आज सार्वजनिक गरेका छौँ, पत्रकारज्यूहरूले राखिदिनुहुन्छ बकाइदा साथ। तपाईँहरू पनि हाम्रो एउटा उसको हिस्सा बनेर हिँडिदिनुहोस्। यहाँ त के पनि चलन छ भने एउटा आउन मन लाग्यो भने समुदायलाई त्यहाँलाई हेल्प गर्नलाई वृद्ध होस्, अरू बालबच्चा होस्, हस्पिटलसम्म पुर्याउने उपचारको गर्न सक्ने त सक्थ्यो होला नि त। किन त्यही रिटायर्ड भएकै मान्छे आइदियो त्यहाँ पुगेर फेरि गरेर? मेरो भावनाको कुरा गरेँ, मलाई त्यहाँ नगर्दैमा जागिर जाने भन्ने विषय त थिएन नि त। त्यो भावनाले तपाईँहरूको अगाडि आज आएर सगरमाथामा जाने राउटहरूले गर्दा एउटा न्युयोर्क टाइम्समा पब्लिस भयो नेपालको बेइज्जत कतिसम्म भने विदेशीलाई जुन त्यो मार्ग हुन्छ त्यो मार्ग नै राम्रोसँग नगर्ने, जथाभावी तपाईँलाई पर्मिट दिइदिने, त्यहाँ पैसा बुझायो भने पर्मिट पायो। गर्वको विषय हामीसँग जुन हिमाल भन्ने छ, के छ भनौँ, एउटा हिमाल भन्न पाइएको छ अहिलेसम्म, अर्को लुम्बिनी भनेको छ, अर्को हामीले पशुपतिनाथको भनिरहेको छ, अर्को हामी यहाँ के जानकी मन्दिर भन्छ। अब यही कुराहरू उहाँलाई थाहा छ भने चाहिँ जानकी मन्दिरमा हिँड्दा त्यहाँ दिशा पिसाब टेक्नु पर्थ्यो। पशुपतिमा हेर्दा मैले यो किन प्र्याक्टिकल कुरा भनिरहेको छु, पशुपतिमा जाँदाखेरि दिशा पिसाबभित्र पुग्थ्यो, त्यो बाहिरै चाहिँ पार्किङको हेर्दा त सामान्य कुरो छ नि, तर आराध्य देव पशुपतिनाथको उसमा मन्दिरमा जाँदा त्यहाँ के दिशा पिसाब टेकेर भित्र जाने, त्यति त गर्न सक्थ्यो होला नि नेताहरू। त्यो पनि सर्वेन्द्रले रोकिदिनु पर्यो। अनि यहाँको कार्यक्रममा आउन बहुत गाह्रो हुने। जानकी मन्दिरको हेर्नु होला तपाईँले भित्र गएर साफ छ, इन्डियाकादेखि सबै डिजीदेखि जम्मै आउँथ्यो अब दर्शन गर्न भनेर। हेर्दा सानो कुरो तर गरेनन् नि। हामी त के छ, इभिडेन्स बेस्ड छ, मैले त्यो भनिरहेको छु अघि। त्यसकारण यो जुन परिवार यो विषय छ, हाम्रो हिमालहरू पग्लिएर ग्लेसियर आइसकेपछि हामीले साइन्टिफिक डेटाको आधारमा हामीले चाहिँ यहाँ बोल्दैछौँ, गर्दैछौँ। त्यसकारण यी विषयहरू छन् बाल पोषण, मानसिक स्वास्थ्य।
दर्शक, यति बेला हामी समुन्नत नेपाल पार्टीको यो घोषणा सभाको यो श्रृङ्खला तपाईँलाई यति बेला लाइभ रूपमा देखाउनेछौँ।
पार्टीको उपसभापति अनुरोध गर्न चाहन्छु। लाई पनि आशीर्वादको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विक्रम कार्कीज्यूलाई, प्रज्वल भट्टराईज्यूलाई पनि, सहप्रवक्ता पूजा शाहीलाई पनि, साथ न्यायका पक्षमा लाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि आसन ग्रहण मिडिया निष्पक्ष समाचार सम्प्रेषण गर्दै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले आसन ग्रहण र अबको कार्यक्रम सभापति श्री सर्वेन्द्र खनाल शुभारम्भ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।